धेरै नै खासखुस गर्नेमा पर्छ हामी दाजुभाइ, भेट्दा जस्तै लाग्छ हामीलाई।
मन बिनाको धन ठुलो कि
मन बिनाको धन ठुलो कि धन बिनाको
खोइ त अशोकलाई सपोर्ट अनि हुटिङ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मनको खाँचो जन जनलाई छ।
धनको खाँचो मन।
अब भने स्टेजमा रमाइलो धन ठुलो कि मन ठुलो, धन बिनाको मन ठुलो कि भन्ने गीत यहाँलाई प्रस्तुत गर्नको लागि म यो स्टेज जिम्मा दिन चाहन्छु टंक अनि अशोक र यहाँको टिमलाई एकचोटि जोरदार ताली दमक। र आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि कति हाम्रो गोर्खा नजिक रहेका व्यापारीहरूलाई अलिकति थोरै असर पक्कै पनि पऱ्यो होला। हामी अशोकको टिमसहित म आफ्नो व्यक्तिगत तर्फबाट पनि क्षमा चाहन्छु। आज थोरै यहाँहरूको व्यापारमा अथवा केही असुविधा हुन गएमा एकदमै हृदयबाट क्षमा चाहन्छौँ अनि हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयबाट नतमस्तक भएर आभार व्यक्त गर्न चाहन्छौँ। अब सुन्नुहुनेछ अशोकलाई एकचोटि दमक फेरि पनि अशोकको लागि जोरदार जोरदार ताली।
सबैमा नमस्कार। मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त। मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले गाउनुपर्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको
खोइ त अशोकलाई सपोर्ट अनि हुटिङ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्,
जिउनु पर्ने धनलाई
गाह्रो पर्यो छुट्याउन।
गाह्रो पर्यो छुट्याउन।
गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। सबैले मन बिनाको
धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार सबैमा। आज हामी यसरी सँगै तपाईँहरू सामु नडराइकन कन्फिडेन्टली, आज त नरोइकन, धेरैले भन्नुहुन्थ्यो टंक भाइ कति रुनुहुन्छ तपाईँ, दुबईबाट आउँदा पनि रुनुभयो, अशोकले केही भन्दा पनि रुनुहुन्छ, घर हस्तान्तरणको निर्माणको सुरुवातको दिन पनि रुनुहुन्छ, कसैले के भयो भन्नुभयो भने पनि रुनुहुन्छ। प्लिज नरोइदिनु होला। अब नरुनु भनेर धेरैले मलाई कन्फिडेन्ट दिनुहुन्थ्यो र त्यही कारणले पनि आज रोएको छैन। चस्मा खोल्दा पनि म देखाउन सक्छु, हो कि होइन भन्नुहोस् त? यो सबै हजुरहरूको माया, साथ, सपोर्ट, मिठो बोली होइन?
आन्टी रुइरहनु।
को आन्टी? ओके, खुसीको आँसु हुनुपर्छ यो, हो कि होइन भन्नुहोस् त? ओके, अन्तिममा रुनेछु किनभने आज धेरै खुसी छु नि त म, हो कि होइन? यहाँसम्म आइपुग्नको लागि जति पनि सबैजनाले सपोर्ट गर्नुभएको छ, कसको नाम छुटाएँ भने म भगवान्सँग सरी माग्नेछु। मैले छुटाउने उद्देश्य भने छैन, किनभने सबैभन्दा पहिला यति राम्रो गीत लेखिदिनु हुने भीमराज नेपाल, यतिखेर विराज नेपाल भनेर उहाँ चिनिनुहुन्छ। उहाँ यतिखेर दुबईमा हुनुहुन्छ, हेरिरहनु भएको छ भने भीमराज सरलाई thank you very much. आज अशोक बनाउन सबैभन्दा ठुलो हात तपाईँको रहेको छ। तपाईँको लिरिक्स अशोकको जीवनसँग मिलेको कारणले गर्दाखेरि आज अशोक यो ठाउँमा पुग्नलाई सजिलो भएको हो कि होइन? सो भीमराज नेपाल यतिखेर फेसबुकमा तपाईँले विराट नेपाल भनेर चिन्न सक्नुहुन्छ, उहाँको लागि सबैले ताली बजाइदिनुहुन्छ। टिका दाइले भनिसक्नु भएको छ, प्रोजेक्ट यसरी गरिरहँ भन्दा भाग्य नेपालीजीको भिडियो हेरिसकेपछि अब अशोकलाई काठमाडौँ ल्याउनुपर्छ। हो, ट्रेन्डिङमा थियो, हामीले अशोकलाई काठमाडौँ ल्याउनुभन्दा अगाडि नै युट्युब अनि मिडियामा आइसकेका थिए र उहाँको प्रतिभालाई देखेर अब उहाँलाई के गर्नुपर्छ, उहाँलाई संसार सामु चिनाउनुपर्छ भनेर लागिरहँदाखेरि सम्झिन चाहन्छु हाम्रो कन्सेप्ट प्रोग्राम डिरेक्टर स्टुडियो नाइनको म्यानेजर टिकाराम बुढाथोकी, उहाँको लागि ताली बजाइदिनुहुन्छ सबैले। छुटाउनै हुँदैन। त्यसपछि भाग्य नेउपानेजी अगाडि ल्याउन चाहन्छु म, उहाँले फेसबुक लाइभ गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ? भाग्य नेउपानेजीलाई उहाँको युट्युब भिडियो हेरिसकेपछि हामीले खास अशोकलाई काठमाडौँ ल्याउनुपर्छ भनेर डिसिजन गरेको। तर त्योभन्दा अगाडि नै डिजे रूपकले एक वर्ष अगाडि नै लाइभ गरिसक्नु भएको थियो। त्यतिखेर हाम्रो ध्यान त्यति गएन र अब सम्झिन चाहन्छु डिजे रूपक, जसले स्टुडियो नाइनमा अशोक दर्जीलाई पुर्याइदिनु भयो, उहाँलाई सम्झिन चाहन्छु यहाँ डिजे रूपक। डिजे रूपक सँगसँगै जे जस्तो भए पनि अशोकलाई पढाउनुपर्छ। र सबभन्दा यसपछि गीत सेलेक्सन गर्नको लागि मन बिनाको धन ठुलो भन्ने गीत मैले छान्ने थिइनँ, किनभने एक दिनमा मलाई त्यसको ट्र्याकदेखि लिएर भोलिपल्ट अशोक आउँदै थियो, रेकर्डिङको सबै मिलाउनु पर्ने थियो। मैले त्यति ध्यान दिइनँ र यस्तो मिहिनेत गर्नुपर्छ पनि लागेन। तर मसँग भएको गीत सेलेक्सन गर्ने क्रममा मेरो दिपेश बुढाथोकी भाइ, उसले छानेको गीत हो, यो गीत दिनुपर्छ भनेर दिपेशलाई यहाँ ल्याउन चाहन्छु। आजसम्म तपाईँहरूले दिपेशलाई त्यति ख्याल गर्नुभएको छैन। ओके दिपेश भाइ, ओके दिपेश भाइले छान्नुभएको अशोक दर्जीलाई यो गीत हाल्नुपर्छ दाइ, मसँग स्टुडियोमा मलाई सघाउने गर्छ, मेरो कान्छो भाइ पनि हो, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहुन्छ। यो मेरो परिवार चिनाउनको लागि ताली खुवाएको होइन, किनभने यतिखेर अशोक दर्जीलाई स्कुल पुर्याउनेदेखि लिएर खाजा खुवाउनेसम्म काम दिपेशले गरिरहेका छन्। सो दिपेशको लागि ताली बजाइदिनुहुन्छ। स्कुल पढाउने कुरामा विवादहरू धेरै आइरहँदा जेसुकै आए पनि तर स्कुलमा पहिलोचोटि एबिसिडी त नभनौँ अशोक भन्न लेख्नसम्म सिकाउने प्रिन्सिपल दिपक सरलाई पनि यहाँ बोलाउन चाहन्छु म। दिपक सर हुनुहुन्छ यहाँ, जसलाई अशोकले पासपोर्ट बनाउनको लागि जाँदाखेरि अशोक भनेर सिग्नेचर गरेको मैले देखाएको थिएँ युट्युबमा, त्यो लेख्दा मेरो आँखाबाट आँसु आएको थियो। यतिखेर अशोकको सिग्नेचरसम्म भए पनि छोटो समयमा सिकाउनु भएको छ र पढ्ने कुरामा ध्यान दिलाउनु भएको दिपक सरको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ।
लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने। नमस्कार, म अशोक दर्जी। म बाटोमा गाउँदाखेरि साह्रै मिहिनेत गर्थेँ अनि बाटोमा गाउँदा गाउँदै मलाई रूपक दाईले कपाल काटेर लुगा फेरिदिएर काठमाडौँ लगेर अनि मेरो दादाले गीत सिकाएर घर बनाइदिएर भगवान् जस्तै राख्नुभएको छ। हामी दुईजना साथी छौँ। Thank you. नमस्कार, म एआर बुढाथोकी। नमस्कार, म मेरो गीत सबैले मन पराइदिनु भएको छ। मेरो साथीको घर। नमस्कार, म एआर बुढाथोकी। सबैले मेरो गीत मलाई मन परिदिनु भएको छ। सबले मेरो घर कपालको मायादिनु भएको छ। यसको लागि thank you. Mic ल्याइदिनु।
आवाज सुन्ने होइन त? ओके, अबको क्रममा एआर बुढाथोकीको रमाइलो कसरी एकचोटि एआरको लागि जोरदार जोरदार ताली।
सन्चै हुनुहुन्छ सबैहरू?
ट्र्याक बजेपछि गाउने कि ट्र्याक बज्नुभन्दा अगाडि तपाईँको त्यत्तिकै आवाजमा बिना ट्र्याक कुनै एउटा गीत गाइदिनु त, धन बिनाको मन ठुलो आउँछ कि रूपै मोहनी? ओके, रूपै मोहनी एक लाइन गाइदिनुहोस् न ट्र्याकमा है त, यहाँनिर आएर।
लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने मेरा होसै उडाउने, होसै उडाउने मेरा होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने। Thank you.
होइन, खाना सँगै खानुहुन्छ? सबलाई भनिदिनु पऱ्यो नि त, के के गर्नुहुन्छ दुईजना भनिदिनु त ल।
धेरै नै खासखुस गरिसकेका छन्, धेरै नै खासखुस गर्नेमा पर्छन् यी दाजुभाइ। भेट्दा जस्तो लाग्छ हामीलाई, हामीले पटक पटक भनेका छौँ।
नमस्कार, म यहाँ गएको कि मेरो साथीको घरको प्रोग्राममा आइदिनु भयो, त्यसैको लागि thank you.
सम्पूर्ण अब यसपछि सम्पूर्ण मिडियाहरू, सबैजना अनलाइन मिडियाहरू, युट्युब, पेपर मिडियाहरू, टेलिभिजन मिडियाहरू, रेडियो लगायत सम्पूर्णले हामीलाई आज अशोक दर्जी यहाँसम्म अशोक दर्जीलाई पछाडिबाट ठेल्नको लागि सपोर्ट गर्नुभएको छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ, किनभने यतिखेर मैले कसैको नाम छुटाउनु हुँदैन। र समाजसेवीहरू धेरैजनाले हो दाइले सम्झाउनु भयो, रवि अधिकारी दाइ यहाँ हुनुहुन्छ, पहिलो युट्युबर जसले युट्युबबाट आएको पैसा दिन म पनि दिन्छु भनेर युट्युबबाट आएको पहिलो 5000 रुपियाँको मनी ट्रान्सफर मलाई गर्नुभएको छ। हातलाई दिएँ अनुरोध गर्दछु। उहाँ चितवनबाट यतिखेर रवि अधिकारीजी आउनुभएको छ, उहाँलाई पनि सक्नुहुन्छ भने क्यामेरा छोडेर स्टेजमा आउनुको लागि अनुरोध गर्छु म प्लिज, किनभने पहिलो व्यक्तित्वहरू सबैलाई सम्झिरहेको छु यो स्टेजबाट। आज ऋषि धमला दाईलाई कुनै स्वार्थ र कुनै चिनेको भरमा ल्याएको होइन, आँखा चिम्लेर टेलिभिजनको दुनियाँमा राष्ट्रिय प्रसारणमा पहिलोचोटि हामीलाई अशोक दर्जी र मलाई सँगै ल्याउनको लागि आँट गर्नुभएको थियो। धेरै विवादहरू, कुरा काट्नेहरू आइरहँदा पनि सो त्यही कारणले पनि यहाँ हुनुहुन्छ आदरणीय दाई ऋषि धमला, जसको हामी सबैजना फ्यान छौँ। हरिवंश दाई किन आउनुभयो भनेर मैले भन्नै पर्दैन, हामी सबैजनाको आइडल हुनुहुन्छ। समाजमा व्यक्ति बन्दाखेरि हरिवंश आचार्य जस्तै बन्नुपर्छ भने हामी हाम्रो छोराछोरी र हामी आफ्नो दाई भाइ र हामी आफै पनि सिक्ने गर्छौँ। सो हरिदाई हुनुहुन्छ, उहाँलाई एकदमै thank you very much भन्न चाहन्छु। हरिबा हामी सबैले भन्छौँ। मैले एउटा सौभाग्य पनि पाएको थिएँ चलचित्र शत्रु गतेमा अब ठ्याक्कै हरिदाईले गाएको जस्तै पनि मलाई भन्नुभएको थियो। पक्कै पनि हजुरहरू सबैजनाको आशीर्वादले गर्दा यो हुनुपर्छ, हो कि होइन? सो हरिदाईको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ सबैजनाले प्लिज। यो हामीले सानो मान्छेले गरेको निम्तोलाई पनि मैले कल रेकर्ड देखाउन सक्छु। 1 मिनट पनि कल गरेको छैन मैले। बिहानैको कलमा हरिदाई अशोकको कार्यक्रम यसो गर्दैछु भन्ने बित्तिकै हस् भन्नुभएको छ। सो हरिदाईको लागि ताली बजाइदिनुहुन्छ। समित बस्ने दाई हुनुहुन्छ, भन्नै पर्दैन। चलचित्र जन्जिरबाट केरियर सुरु गरेको थिएँ र आजसम्म यो पाइला टेक्दाको इन्टरभ्यूमा मेरो पहिलो चलचित्र भनेर किन गाह्रो गाह्रो हुन्छ बोलको गीत म इन्टरभ्यूमा भन्ने गर्छु। यो आँट दिनुभएको छ सोभित बस्ने दाईले। सो सोभित दाईको लागि पनि thank you very much सबैजनालाई, किनभने सोभित दाईले गर्नुभएको सपोर्ट, टङ्क र टङ्कले गरेको सपोर्ट, हामी सबैजनाले गरेको सपोर्टले गर्दाखेरि आज अशोक बन्नुभएको हो कि होइन? काठमाडौँबाट आउनुभएको व्यक्तित्वहरूलाई विशेष सम्झना गर्न चाहन्छु। युट्युबमा अनि फेसबुकमा हेरेको भरमा यो भाइहरूले राम्रो काम गरिरहनु भएको छ है, यो बाबुले राम्रो काम गरिरहनु भएको छ है भनेर प्रधानमन्त्रीज्यूलाई भेट्नुभन्दा 2 दिन अगाडि मात्र मलाई आदरणीय सीता पौडेल दिदीले कल गर्नुभएको थियो। पूर्व माननीय पनि हुनुहुन्छ, उहाँको लागि पनि ताली बजाइदिनु हुनेछ, किनभने अशोक दर्जीलाई प्रधानमन्त्रीसम्मको काखमा पुर्याइदिने व्यक्तित्व उहाँ नै हुनुहुन्छ। सबैले ताली बजाइदिनु हुनेछ। Thank you so much दिदी। यसै गरी सबैजनाले साथ दिनुभएको छ। गीत बनाइसकेपछि अब हामी अशोकको घर बनाउनुपर्छ, किनभने एउटा आर्टिस्ट भइरहँदा हरेक टेलिभिजन रेडियोमा इन्टरभ्यू दिइरहँदाखेरि पहिलो क्वेसनै हुन्छ, हजुर कहाँ जन्मिनु भएको, बाउ आमाको नाम के हो, उहाँ स्कुलको नाम के हो, समाजको नाम के हो। अशोकले कहिले पनि बुवा आमाको नाम लुकाउनु नपरोस्, समाजको नाम लुकाउनु नपरोस् भनेर अशोकलाई समाजमा स्थापित गर्नको लागि हामीले घर बनाउँछौँ भनेर मेरो भिटा नै बेचेर सुरु गर्छु भनेर गरेको प्रोजेक्ट मैले भिटा बेच्नु परेन। यसको लागि पनि सबै सहयोगी मनहरूलाई ताली बजाउनु पर्ने हुन्छ सबैजनाले। घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइबा हुनुहुन्छ, दाइलाई अगाडि बोलाउन चाहन्छु। हामीसँग 1 रुपियाँ पैसा नहुँदा पनि टङ्क भाइ मसँग पनि छ नि हौ उर्लाबारीमा केही त, केही भएन भने सबैजना टिम मिलेर तिर्नुपर्छ, तर काम सुरु गरौँ भनेर आँट दिने व्यक्तित्व पूर्ण वाइबा दाई हुनुहुन्छ। धेरै इन्टरभ्यूहरूमा पैसा मैले हालेको हो, हालेको हो भन्नुहुन्छ, पक्कै पनि हालेकै हो। पूर्ण दाईले पैसा हाल्नु भएको थिएन भने प्रोजेक्ट आज यहाँसम्म आइ नै पुग्दैन। किनभने अशोक दर्जीलाई कुनै स्टेजमा लगेर आउने पैसाले घर सुरु गर्ने कन्सेप्टमा थियौँ र हामी मलेसिया गएको थियौँ। फलस्वरूप पैसा पनि आएको थियो र हामीले तिर्दै पनि गयौँ। पूर्ण दाईको लागि पनि सबैले thank you, सबैले ताली बजाइदिनुहुन्छ। धेरैले साथ दिनुभएको छ। मैले अघि पनि भने नाम छुट्याएँ भने भगवान्सँग माफी माग्न चाहन्छु। सो दमकबाट दाईहरू, युवा दाईहरू, वीरदमकबाट दाईहरू, सबैजनाको नाम मलाई मेरो दिमागमा कण्ठ छैन, किनभने उहाँहरूले भाइ भन्नुहुन्छ, म दाई भन्छु। सबैजना दाईहरू यहाँ नाम आएको छ। स्टार एफएम दमक, हिमशिखर टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। सूर्योदय टेलिभिजन, भूपेन्द्र तिमसिना, डिके लामा, अर्जुन राजवंशी, जीवन चुडाल, प्रजिता दङ्गा लगायतका दमक परिवार, अरू सबैजना दमकवासीहरू लगायत वीरदमकको दाईहरू, मलाई चन्द्र दाई भन्ने थाहा छ, चन्द्र लिङदेन दाई हुनुहुन्छ, प्रेम राजवंशी दाई हुनुहुन्छ, डेभिड साई दाई हुनुहुन्छ, कुमार दाई हुनुहुन्छ, फिटनेस ग्यालेक्सी फिटनेस दाईले पूर्वमा हामीलाई पहिलोचोटि अशोकको लागि 51,000 रुपियाँ दिनुभएको छ। र एकजना दाईको नाम मैले बिर्सिरहेको छु, मलाई थाहा छ। अब विशेष सम्झन चाहन्छु यो स्टेजबाट हामीले केही गर्ने पनि सोचेका छौँ। विवेकको लागि सबैभन्दा बढी पर्सनल सहयोग गर्ने हुनुहुन्छ विवेक भाइ, विवेक इलेक्ट्रिसियन, उहाँलाई म अगाडि ल्याउन चाहन्छु। विवेकजी हुनुहुन्छ यहाँ भने हामीले प्रशंसा सम्मानपत्र हामीले दिनेछौँ, तर चिनाउन चाहन्छु सबैभन्दा बढी पर्सनल सहयोग गर्नेमा उहाँ हुनुहुन्छ। उहाँ आफैको पनि बाबा मम्मी हुनुहुन्न र गाह्रो मनीमा दाइ म सामान्य कोठामा बस्छु, इलेक्ट्रिसियनको काम सिक्छु गर्छु भनिरहँदाखेरि उहाँले चाहिँ वायरिङदेखि लिएर घरमा लाग्ने सम्पूर्ण सामानहरू विवेकजीले हामीलाई प्रदान गर्नुभएको छ। विवेकजीको लागि thank you very much. पक्कै पनि म नै ठुलो भन्ने कुरो यहाँ देखिन्छ र समाजमा सबैजना इम्पोर्टेन्ट हुनुहुन्छ भन्ने कुरा एउटा उदाहरण र हामीलाई चाहिने जहिले पनि समाजै हो। पल्लो घर अल्लो घरको नरे भन्दा बढीमा भने पल्लो घरमा सरेसम्म भनिन्छ। पल्लो घरको फुपू हुनुहुन्छ यहाँ, फुपूलाई म उभिन चाहन्छु। हाम्रो नेपालकै हिट फुपू हुनुहुन्छ अहिले यहाँ उहाँ, जसले चाहिँ हामीलाई जस्तोसुकै परिस्थितिमा पनि नडराउनु है, म त लिम्बूको छोरी पो हो त, डराउनु पर्दैन भनेर दिदीले मलाई साथ दिनुभएको थियो, हामीलाई साथ दिनुभएको थियो र आजको प्रोजेक्ट यहाँसम्म आइरहेको छ। उर्लाबारीबाट धेरै हामीलाई हौसला दिने, माया दिँदै हुनुहुन्छ, उहाँलाई पनि अगाडि ल्याउन चाहन्छु। लगायत यतिखेर हामीलाई हेर्नुहुने सबैजना यहाँ दिदीहरू हुनुहुन्छ, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो यो प्रोजेक्टको लागि, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ। मैले अहिले पनि भन्दैछु, कसैको नाम छुट्याएँ भने भगवान्सँग माफी माग्छु। र अब हामी सम्झिनेछौँ यो बिचमा सबै हाम्रो सहयोगी मनहरूलाई वडा कार्यालयबाट पनि हामीलाई सहयोग गर्नुभएको छ अशोकको जन्मदर्ता बनाउनको लागि। हामी गौरादह नगरपालिका जाँदा पनि हामीलाई हेल्प गर्नुभएको थियो। त्यसै गरी यता अर्को नगरपालिका मैले बिर्सेँ, उहाँबाट पनि सबैजनाले सहयोग गर्नुभएको छ संसारभरिबाट नै। त्यही कारणले आज 3 महिनामा मैले, तपाईँले, हामी आफैले पनि प्लान गऱ्यौँ भने 3 महिनामा हाम्रो घर बनाउन सक्दैनौँ, तर हामी सबैजनाले चाहेको भएर आज अशोकको घर 3 महिनामा हामीले हस्तान्तरण गरेका छौँ। अशोकको घरको फुटेज तपाईँहरूले त्यहाँ लगाइदिनु होला। यसको लागि सबैले ताली बजाइदिनुहुन्छ सबै सहयोगी मनहरूको लागि। राम्रो घर बनाइदिनको लागि ठेकेदार साहब हुनुहुन्छ, हामीलाई सधैँ ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुरामा हामीलाई हेल्प गर्ने मेरो सबैभन्दा प्यारो भाइ हुनुहुन्छ प्रवीण सापकोटा, जसले जुनसुकै ठाउँमा पनि हामीलाई हेल्प गरेर पुर्याउनु भएको छ, ल्याउनु भएको छ, आजको दिनसम्म पनि लागिरहनु भएको छ, अशोक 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 भनिरहनु भएको छ। उहाँको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ। ल अब सबैजनाको लागि अशोक अशोक भन्नेछौँ हामी। अशोक अशोक अशोक।
धन्यवाद। यस कार्यक्रम आज गरिमामय कार्यक्रममा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू धेरै सम्बोधन गर्न मन लागेको थियो आज यहाँहरूलाई।
विशेष गरी म यो कुरा भन्न चाहन्छु, आज हामी अशोक दर्जीको प्रोजेक्टको लागि हामी आजभन्दा 3 दिन अगाडिदेखि होइन निरन्तर हामी लागेका थियौँ। धेरैपल्ट तपाईँले देख्नु भएको छ।
नराम्रो बानी हो जस्तो।
तर आज जुन कन्टेक्स्टमा जुन समयमा हामी छौँ, यो सफलताको कुरा हो। धेरै कुराले धेरै मानिसको हृदय दुखेको हुनसक्छ। Be really happy today. म एकदमै खुसी छु। आज वास्तवमा अशोक दर्जी भन्ने बाल प्रतिभालाई जतिखेर हामीले भेट्दा दर्दनाक परिस्थिति थियो त्यतिखेर, जो अवस्थादेखि आज यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने तमाम नेपाली दाजुभाइ देश विदेशमा बसेर रातौँ दिन हामीलाई सहयोग गर्नुहुने सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
के भयो होला? मलाई त उमेर हेर्दा सरले हामीभन्दा धेरै भयो होला त। अगाडि आउनु, अगाडि आउनु।
सबै मानिसको दिन आउँदो रहेछ, कहिलेकाहीँ गरिब पनि धनी हुँदो रहेछ, दुःखमा परेको मान्छेले पनि सुख पाउँदो रहेछ भन्ने इतिहासको ज्वलन्त उदाहरण भाइ अशोक दर्जी हाम्रो बिचमा आज विश्व नेपालभरि संसारभरि प्रख्यात हुनुभएको छ। भाइलाई मेरो हृदयबाट गड ब्लेस you, धन्यवाद, शुभकामना दिन चाहन्छु। जतिखेर मैले स्कुलमा बच्चा लगिराख्दा हामीले यत्रो सपना बुनेको थिएन। मेरो आदरणीय मित्र टङ्क बुढाथोकी हामी सँगै बसेर हामी सँगै हिँडेको हो, रातौँ दिन हामी सँगै हिँड्थ्यौँ। धेरै कुराहरू प्रोजेक्टको विषयमा कुरा भयो। टङ्कजी हुनुहुन्छ, भाइ डिजे रूपक, हामी सँगै बितायौँ। केही दिनदेखि हामी अलिकति वरपर थियौँ, तथापि हाम्रो बिचमा बातचित भइराखेको थियो। त्यस कारणले गर्दा आज यही कुरा भन्न चाहन्छु, भाइ अशोक दर्जीको प्रोजेक्टले सँगसँगै हामीले अर्को प्रोजेक्ट पनि हामीले गरिराखेका छौँ। भाइ भैकरले उहाँको साथी अनन्य मित्रको पनि काम गरिराखेका छौँ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै बोल्न इच्छा हुँदाहुँदै पनि एउटा भन्न चाहन्छु, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ। वास्तवमा अशोक दर्जीको आशा सडकमा थियो, अशोक दर्जीको आशा सडकमै थियो, कसले 5 रुपियाँ दिन्छ र जीवन चलाउँ भनेर। तर आज हाम्रो बिचमा जो अशोक दर्जीलाई हामीले मौका र भेट्ने मौका पायौँ, हामीले अहोरात्र खटेका छौँ। मैले तपाईँलाई एकपल्ट इन्टरभ्यूमा भनेको थिएँ, काठमाडौँदेखि भाइ डिजे रूपक र म भोकै तपाईँको दमकसम्म एउटा प्रोजेक्टमा आयौँ। यति दुःख लाग्दा परिस्थितिहरू हामीले झेलेर आज आइराख्दा, विभिन्न कुराहरू चलिराख्दा पनि हृदय एकदमै खुसीका साथ, उमङ्गका साथ यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै कुरामा बोल्न चाहदिनँ, किनभने सङ्गीतको माहौल छ, धेरैजनाले गीत सुन्नुहुन्छ। एकपल्ट यो गीत चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन, एकपल्ट म यहाँलाई चाहिँ एक अन्तरा गाएर सुनाउन चाहन्छु र सबैले गाउनु पनि पर्नेछ। ओके, मन बिनाको धन ठुलो कि धन बिनाको मन, वान सेकेन्ड, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जनजनलाई छ, धनको खाँचो मलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद, thank you so much है, धन्यवाद।